मुख्यमन्त्री प्रेमसिंह तामाङ जी, हाम्रो मुख्य सचिव पाठक साहेब, हाम्रो डोनरको सचिव चञ्चल शेखरजी, सबै सिक्किम सरकारको मान्य अफसरगण अनि मिडियाको मेरो सबै परिवारको सदस्य, आज सिक्किमको प्रवास मेरो भइसक्यो। हिजो राति प्रस्थान दिल्लीबाट गरेर सिक्किम ग्याङटकमा आएर यो ठाउँको प्राकृतिक सुन्दरता, यो ठाउँको संस्कृति अनि यो ठाउँको जनता अनि सिक्किमको परिवारगणको प्यार अनि भावना अनुभव गरौँ मलाई असाध्यै राम्रो लाग्यो। आज हाम्रो 2-2.5 घन्टेको बैठक भइसक्यो मुख्यमन्त्रीको साथ अनि सिक्किमको प्रगति अनि विकासको चर्चा पनि भइसक्यो। पंतप्रधानको मोदीजीको विचारधारा छ कि पूर्वोत्तरको आधार राखेर भारतको प्रगति अनि विकास की परिकल्पना सबैलाई एकमत हुन साकार गरेको छ। 10 वर्षको अवधिमा भारत सरकारको प्रगति अनि विकास उत्तर पूर्वी राज्यमा असाध्य भइसक्यो। 2014-15 पहिलेको 10 वर्षमा उत्तर पूर्वीको 8 राज्यमा 25,000 करोडको एक्सपेन्डिचर भइसक्यो अनि एनडीए सरकारको 10 वर्षमा 2014-15 लिएर 2023-24 1 लाख करोड प्रति वर्षको एक्सपेन्डिचर भइसक्यो। 4 गुणा ज्यादा प्रति वर्ष एक्सपेन्डिचर भइसक्यो। रेलवेमा 3 गुणा ज्यादा ट्र्याक लेन सम्भव भइसक्यो। रेलवेको बजेट 2000 करोड 14-15मा थियो एक वर्षको, 2023-24मा 10,000 करोडको बजेट भइसक्यो। 5 गुणा ज्यादा बजेट उत्तर पूर्वी राज्यमा। अनि नेसनल हाईवेमा पनि 16,000 किलोमिटरको नेसनल हाईवे, ग्रामीण सडकमा 50,000 किलोमिटरको सडक 48,000 करोडको राशिको निवेश भइसक्यो। हाम्रो टेलिकम क्षेत्रमा 4,500 गाउँमा टावर लगाएर मान्छे मान्छेलाई दूरसञ्चारची कनेक्टिभिटी सुरुवात भइसक्यो। 4,000 करोडको निवेश टेलिकमको क्षेत्रमा भइसक्यो। एयरपोर्टको क्षेत्रमा 9 एयरपोर्ट थियो, सिक्किममा एक पनि एयरपोर्ट थिएन। आज उत्तर पूर्वी राज्यमा 17 एयरपोर्ट भइसक्यो अनि सिक्किमको पाक्योङकी एयरपोर्ट उद्घाटन पनि भइसक्यो पन्तप्रधानको हातमा। अनि नेसनल वाटरवेज 1 थियो 2014-15मा, आज नेसनल हाइवेज आज नेसनल वाटर हाईवे 20 छ, 20 गुना ज्यादा प्रगति भइसक्यो। तसो मणिपुरको पनि स्थिति, केन्द्र सरकारमा 4000 करोडको ट्याक्स डेभोल्युसन थियो 10 वर्षमा, 2004 2014। अब 2014 2024मा 26,000 करोड को ट्याक्स डेभोल्युसन भइसक्यो। राज्य सरकार केन्द्र सरकारमा जो पार्टनरसिप छ त्यो 5500% बढोतरी भइसक्यो। अनि यो वर्षमा निर्मला सीतारमणको बजेटमा 4900 करोडको ट्याक्स डेभोल्युसन यो वर्षमा सिक्किम सरकारको केन्द्र सरकार दिनका एउटा एक सम्पर्क अनि एक संकल्प छ। ग्याङटक अनि नाम्ची स्मार्ट सिटी मिसनमा अब आएको छ। 8 प्रोजेक्ट्स 250 करोडको नेसेटमा स्वीकृत भइसक्यो। वाइब्रेन्ट भिलेज कार्यक्रममा सिक्किमको 46 गाउँ प्रस्तावित छ। नेसनल हाइवेज सिक्किममा 140 किलोमिटरको थियो 2014मा, आज 709 किलोमिटरको छ, 5 गुना बढोतरी भइसक्यो। अनि राङपो रेलवे स्टेसनलाई अमृत भारत स्किममा रिडेभलपमेन्ट प्रोग्राममा अब सामेल भइसक्यो। पाक्योङ एयरपोर्टमा अब हाम्रो संकल्प छ मुख्यमन्त्री अनि हाम्रो एयर कनेक्टिभिटीमा बढोतरी गर्न पर्छ। हाम्रो नेसेड पीएम डिभाइनको प्रोजेक्टमा सिंगशोर ब्रिजमा ग्लास स्काईवक अनि भालेडुङ्गामा साउथ सिक्किममा स्काईवक प्रोजेक्ट स्वीकृति भइसक्यो। सेवोक राङपो रेल लाइन अगस्त 2025मा संकल्प घेउन अब त्यो तयार हुन्छ। अनि तस विकास अनि प्रगतिमा हाम्रो प्लान छ मुख्यमन्त्री अनि हाम्रो कि नर्थ इस्टमा 3 कार्यक्रम, एक ब्याङ्कर्स कन्क्लेभ, एक हाम्रो नर्थ इस्ट इन्भेस्टर समिट मार्चको माहमा 2025मा, अनि एक Ashtalakshmi cultural summit, handicraft summit, handloom summit दिल्लीको मण्डपममा नोभेम्बर दिसम्बरको माहमा आयोजित मुख्यमन्त्रीजी 8 राज्यको डोनर मिनिस्ट्री सबै मिनिस्ट्रीलाई लिएर हामी आयोजित मण्डपममा हुन्छ। हाम्रो कमिटमेन्ट छ सिक्किमलाई। मुख्यमन्त्री अनि मेरो चर्चा भइसक्यो। 3 प्रोजेक्ट्स सिक्किमको माग थियो मुख्यमन्त्री महोदयको। हाम्रो 70 बिस्तरको अस्पताल मङ्गनमा नेसेट ओटीआरआईमा 6 करोडको राशि डोनर मिनिस्ट्री स्वीकृति भइसक्यो। हस्पिटल कम्प्लिट गराउन मुख्यमन्त्री अनि केन्द्र सरकार इनोग्रेसनको तिथि सेट गर्न। अनि 170 करोडको हाम्रो गभर्मेन्ट मेडिकल कलेज ग्याङटकमा त्यसको प्रपोजल डोनर मिनिस्ट्रीमा आएको छ, त्यसलाई पनि शीघ्रै शीघ्र स्वीकृति हामी दिन। अनि हाम्रो medical equipment and hospital furniture 500 बिस्तर डिस्ट्रिक्ट हस्पिटल नाम्चीको डोनरको मन्त्रालयमा 150 करोडको प्रोजेक्ट पनि आएको छ, त्यो पनि हामी शीघ्रै शीघ्र मुख्यमन्त्रीको साथ मिलेर त्यसको पनि कार्य सुरुवात हामी दोनों मिलकर हम लोग हामी करना। तो यो मेरो पहिला ट्रिप भइसक्यो सिक्किमको, अनि म धन्यवाद दिन्छु मुख्यमन्त्री महोदयलाई। भोजन पनि असाध्यै राम्रो भइसक्यो। मेरो तामा अनि मेरो आलु अनि सबै अनि निङ्रो, अनि मैले भनेको छ मेरो गुन्द्रुक पनि मलाई चाहिन्छ नेक्स्ट ट्रिपमा। अनि सिक्किमको साथ मेरो एक पारिवारिक सम्बन्ध छ, अनि त्यो सम्बन्ध निभाइन मेरो संकल्प छ। सबैलाई धन्यवाद।
भारत सरकारका माननीय डोनर केन्द्र मन्त्री श्री ज्योतिरादित्य एम सिन्धियाज्यू, जो सिक्किम समक्षमा उहाँ हुनुहुन्छ र सर्वप्रथम म सम्पूर्ण सिक्किमवासीको तर्फबाट अनि सिक्किम सरकारको तर्फबाट उहाँलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र उहाँ जब दोस्रो पल्ट भारत सरकारमा डोनर मिनिस्टरको पदभार सम्हालेपछि उहाँको पहिलो भ्रमण हो सिक्किममा र मैले उहाँलाई दिल्ली उहाँको आफ्नो वासस्थानमा गएर भेट्ने मौका पाएको थिएँ। त्यति धेरै भएको छैन र खालि एक हप्ता मात्र भएको छ र 5 दिन र उहाँले वचन दिनुभएको थियो, म 5 दिनभित्रमा तुरुन्त म सिक्किम आइहाल्छु भनेर उहाँले वचन दिनुभएको थियो र उहाँ हिजो आउनुभएर आज फर्किनुहुँदैछ।
5 दिन
तर यो उहाँको पहिलो भ्रमण हो र हामीले चाहन्थ्यौँ कि उहाँलाई हामी सिक्किममा 2 दिनको निम्ति होइन, ती कमसेकम 3 दिनको भ्रमण सिक्किमको है, उहाँको विभिन्न जग्गाहरूमा, विभिन्न जिल्लाहरूमा र सिक्किमको विशेष गरेर ट्रेडिसनल डान्सहरू, सांस्कृतिक कार्यक्रमहरूदेखि लिएर सबै हामीले एरेन्ज गरेका थियौँ। तर उहाँको व्यस्त समय भएकोले गर्दा यसपालि हामीले उहाँ समक्षमा राख्न सकेनौँ, क्षमा चाहन्छु। र अवश्य पनि दोस्रो भ्रमणमा हामी राख्नेछौँ। र विशेष गरेर हाम्रो 5 दिनको भेटघाटभित्रमा उहाँले करिब करिब 400 करोडभन्दा ज्यादा सिक्किमवासीको निम्ति, सिक्किम राज्यको निम्ति उहाँले स्याङ्सन गरिसक्नु भएको छ। भनेपछि यहाँबाट हामीले चाल पाउँछौँ कि उहाँले सिक्किमप्रति कति माया गर्नुहुन्छ र सिक्किमवासीप्रति कतिको माया गर्नुहुन्छ। र उहाँको प्रेस कन्फरेन्स उहाँले भन्नुभयो कि सिक्किमसँगको मेरो एकदमै पारिवारिक सम्बन्ध भन्ने शब्द सबभन्दा ठुलो शब्द हो, सबभन्दा प्रगाढ शब्द हो। त्यसले गर्दाखेरि उहाँलाई म हृदयबाट नै धन्यवाद दिन चाहन्छु। र जति पनि केन्द्र सरकार अनि डोनर मिनिस्ट्रीबाट हुने कामहरू उहाँले तुरन्त आज पनि हाम्रो 2 घन्टाको जो मिटिङ चल्यो, यसमा रिभ्यू मिटिङ चल्यो, यसमा उहाँले जति पनि उहाँको तर्फबाट हुनुपर्ने कामहरू जति पनि उहाँले तुरन्त गर्ने। तर हाम्रो पनि जिम्मेवारी बनिन्छ कि डोनर मिनिस्ट्रीबाट त स्याङ्सन भइहाल्छ भनेर हामी चुपचाप यहाँ बस्यो भने त्यो काम अगाडि बढ्दैन। त्यसले गर्दा म अति आदरणीय हाम्रो अधिकारीगणलाई पनि म भन्न चाहन्छु कि तपाईँहरूले जति छिटो जति सक्दो छिटो एउटा परिवारका सदस्यको रूपमा उहाँ डोनर मिनिस्ट्रीमा हुनुहुन्छ भनेदेखि हामीले यसमा अगाडि बढ्नु पर्नेछ। र तपाईँहरू जति पनि आउनुभएको छ र तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष धन्यवाद म अति आदरणीय मन्त्री महोदयलाई म दिन चाहन्छु र उहाँलाई म अनुरोध पनि गर्न चाहन्छु कि हाम्रो जति पनि कम्प्लिटेड प्रोजेक्टहरू छ उहाँले कोही बेला दिल्लीबाट भर्चुअल नै उद्घाटन यानि उहाँलाई हामी आउने साल हाम्रो सिक्किम राज्यको ऐतिहासिक क्षण हो, किनभने सिक्किम राज्य भारतको 22औं राज्य भएको 50 वर्ष पुरा गर्दैछ। अनि यो पुरा 50 वर्ष पुरा भएको अवसरमा हाम्रो देशको माननीय प्रधानमन्त्रीजी पनि आउनुहुँदैछ, जसले अघिबाट नै उहाँले स्वीकारिसक्नु भएको छ भनेदेखि 16 मे 2025मा हामी उहाँलाई पनि निम्तो दिन चाहन्छौँ ताकि हाम्रो राज्य सरकारबाट निर्माण गर्दै गरेको 500 बेडेड हस्पिटल नाम्ची डिस्ट्रिक्ट हस्पिटललाई आधिकारिक रूपमा हामी उद्घाटन गर्न सक्छौँ। र उहाँलाई अन्तमा फेरि पनि धन्यवाद दिँदै सम्पूर्ण प्रेसका साथीहरूलाई धन्यवाद दिँदै आफ्नो कुरा राख्न चाहन्छु र उहाँको यात्रा शुभ रहोस्, किन उहाँ आज नै फर्किनु हुँदैछ र सिक्किमबाट धेरै है उहाँले यसपालि अलिकति हाम्रो पनि मलाई कति कमीहरू भयो, किनभने हामीले जति पनि लोकल है यहाँको फुडहरू हामीले सर्भ गर्न पनि त्यो सकेन र अर्को पालि आउँदाखेरि गुन्द्रुक किनामादेखि लिएर जति पनि हामीले गर्नुपर्ने गर्छौँ र यति भन्दै म उहाँलाई शुभ यात्राका निम्ति शुभकामना दिन चाहन्छु। धन्यवाद।
के तपाईँलाई सुन्नुमा धेरै समस्या भइरहेको छ? मानिसको जीवनमा सुन्नु कति महत्त्वपूर्ण हो त्यो हामी अनुभव गर्न सक्छौँ। त्यसैले आउनुहोस् श्रवणी हेरिङ एडमा, जहाँ तपाईँको सुन्ने क्षमतालाई हामी फर्काइ ल्याउनेछौँ। हाम्रो मोडर्न ल्याबमा हामी तपाईँको कानको जाँच गर्नेछौँ अनि सही सल्लाह पनि दिनेछौँ। तपाईँहरूकै सुविधाको निम्ति अब श्रवणी हेरिङ एड सिलगढीमा पनि खुलेको छ। त्यसैले आउनुहोस्, जाँचपछि सही हेरिङ मसिन लगाउनुहोस्। श्रवणी हेरिङ एड सुन्ने नयाँ क्षमताको साथ। Address first floor, Dwarika Rupmani Plaza, Baghajatin Road, Siliguri, Municipal कर्पोरेसनको छेउ। कन्ट्याक्ट 9147375444।
4 4 4 4, जता हेर उता नै छ चार। चार डिजिटमा अब प्रथम पुरस्कार।
Nagaland State Dear 500 Super Monthly Lottery, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टेड, मात्र चार डिजिटमा। टिकट 500 रुपियाँ। ड्र 14 सेप्टेम्बर। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट।
Why do 90% of Darjeeling visitors rave about Glenary's? Let's find out. Welcome to Glenary's in Darjeeling. Since the British Raj, this iconic bakery has been delighting generations with its exquisite confections. Imagine biting into a pastry that whispers tales of colonial elegance. From their famous pastries to artisanal breads, every bite is a taste of Darjeeling's rich heritage. Step inside and you're greeted with unmatched hospitality and timeless recipes. It's more than just food. It's a delightful experience wrapped in history. So, whether you're a travel enthusiast or a history buff, Glenary's is a must visit. Glenary's, where every moment is a taste of history. Visit us today and savor Darjeeling's oldest confectioners, Glenary's. Taste the legacy.
Can you believe this? क्या आप विश्वास करेंगे? दवाइयों में 22% तक की छूट। जी हाँ, सिलीगुड़ी फार्मेसी हर मेडिसिन में 22% छूट दे रहा है। साथ ही पूरे सिलीगुड़ी में फ्री होम डिलीवरी। सिलीगुड़ी के बाहर केवल 50 रुपये कोरियर चार्जेस। ऑर्डर करने के लिए फ़ोन करें। अब मेडिसिन के खर्चे में बचत ही बचत। मंडे टु संडे सुबह 7 बजे से रात 12 बजे तक दुकान खुली है और यहाँ 99.9% मेडिसिन आपको मिलेगी। सिलीगुड़ी फार्मेसी में पॉलीक्लिनिक भी है, जहाँ आपको सिलीगुड़ी के बेहतरीन डॉक्टर से संपर्क कर सकते हैं। सिलीगुड़ी फार्मेसी, नेताजी मोड़, सुभाष पल्ली। Contact number 9933990001।